यो खतरा छ
हजुर। के कस्तो खालको अब हुन त आतङ्ककारी एकदमै बढी भएको देश हो त्यो।
आतङ्ककारी।
पहिला तपाईँहरू गइ पनि हाल्नुभयो होइन, खास अहिले चाहिँ कस्तो कस्तो खालको?
अहिले तत्कालै के भयो भने पहिला पहिला चाहिँ नि अरूलाई हान्दाखेरि एउटा दुइटा नेपाली पर्थ्यो होइन, पर्थ्यो चाहिँ नि ऊ हुन्थ्यो। अहिले चाहिँ नि डाइरेक्ट नेपालीलाई ताकेरै हानेको छ उनीहरूले, टार्गेट बनाएरै हानेको छ। नेपालीलाई चाहिँ नि टार्गेट बनाएपछि उनीहरूले रोजगारी पाउने के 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 त्यस्तो होला उनीहरूको, अनि चाहिँ नि उ गर्ने होला। अहिले टार्गेटै बनाएको छ। त्यो अफगानिस्तानमा नगए हुन्छ है, ज्यानको माया छ भने चाहिँ नि दुई चार पैसा चाहिँ नि बरु चाहिँ नि कमाउने भनेर त जाने जहाँ गएको हो। तर अहिले टार्गेट चाहिँ नि गरेको छ गोर्खालीलाई। हामी त यसरी आइयो रिजन दिएर तुरुन्तै आफ्नो नेपाल सरकारले गाडी प्लेन पठाएर चाहिँ तुरुन्तै आइयो। अब साथीहरू पनि आउनेवाला छन्, नजाँदा हुन्छ।
जस्तो तपाईँहरू अब हुन साब्रे कम्पाउन्डबाट तपाईँहरूको लागि सेक्युरिटीको लागि हतियारहरू कस्तो पर्सनल राख्ने?
हाम्रो ड्युटी बस्नको लागि क्यानाडिया एम्बेसीमा हतियारहरू सबै व्यवस्था हुन्छ। हामी बाहिर बसिन्थेनौँ, लोकल चाहिँ नि लोकल गार्डहरू हुन्थ्यो, बाहिर हतियार लिएर बसिन्थ्यो। हामी भित्रै यो त्यहाँ सेक्युरिटी दिने। आउन जानको लागि चाहिँ नि एकदम खराब हो बाटो, त्यहाँ प्रब्लम पऱ्यो आउन जानको लागि।
ए तपाईँ चाहिँ कम्पाउन्डभित्रकै सेक्युरिटी गर्नु
कम्पाउन्ड क्यानाडा एम्बेसीमा चाहिँ ड्युटी गर्ने साब्रेले चाहिँ नि काबुल लज भन्ने छ एउटा, जलालाबाद रोडको अगाडिको पछाडिपट्टि, त्यो चाहिँ 10-15 मिनट गाडीमा जान लाग्छ।
कति कति डिस्टेन्समा हुन्छ, कति गाडीमा जानु पाउनु
जहाँ गाडीमा आउने जाने गर्नुपर्छ। मिनी माइक्रो बसमा चाहिँ हामीलाई ओहोरदोहोर गराउँथ्यो दुई तिनवटामा।
जस्तो? हजुर।
त्यस्तै क्रममा चाहिँ नि अब त्यो 20 गतिको 20 तारिकको घटनामा चाहिँ नि अब म त रेस्ट थियो मेरो होइन, त्यो दिनमा नजिकै क्याम्पको नजिकै बस्ने क्याम्पको नजिकै कलभर्ट छ, माथि चाहिँ नि पोस्टमा चाहिँ नि लोकल गार्ड बसिरहेको छ ड्युटी, तल गेट छ, कलभर्ट यहाँ छ।
उम्,
त्यो कलभर्टमा चाहिँ नि दुईवटा गाडीलाई, पहिलो गाडीलाई टार्गेट गरेको छ, त्यहाँ सफल भएन उसको।
उम्, उम्,
दोस्रो गाडीलाई चाहिँ त्यही कलभर्टमा गियर चेन्ज गर्न लाग्यो, ठ्याक्कै गाडी रोकियो, उसले सोसाइटी लिएर चाहिँ नि त्यो मान्छे भित्र पस्यो।
उम्, उम्, उम्,
अनि बाँकी रहेको कस्तो भयो भने ठ्याक्कै भित्र पस्यो, त्यो ढोकाबाट भित्र पस्यो, अगाडिपट्टि बच्ने बाँच्न सफल भयो भनौँ न, जे होस् घाइते भयो 7जना जति ड्राइभर शुद्ध।
उम्, उम्।
अनि पछाडिको चाहिने 14जना, 2जना देहरादुनको भारतको, हाम्रो 12जना पऱ्यो। पछाडिको त्यो ढोकाभन्दा पछाडिको सबै चाहिने जेठ भयो।
सबै
हाम्रो त चाहिने भन्ने म त नजिकै सुतेको थिएँ त्यहाँ, एकदम झड्याम्मै आवाज आयो पुरै, त्यहाँको वरिपरिका सिसाहरू पनि टुट्यो फुटेका छन्, बत्तीहरू सबै चाहिँ गएछन्।
घटनास्थलको नजिक।
अनि त्यो झड्याम्मै हाम्रो साथीहरूले केही अनुमान लगायो भने ग्यास सिलिन्डर पड्कियो कि भन्ने कुरो भयो। अनि हाम्रो बस गएर चाहिँ माथि टावर छ नि, पोस्टमा गएर हेर्दाखेरि त हाम्रै गाडी पड्यो रहेछ, हाम्रै गाडीले ठोकेर रहेछ पछाडिको। अब रुवाबासी भयो त्यहाँ होइन, तत्कालै पनि चाहिँ त्यो आएन, त्यो सबै सुरक्षाकर्मीहरू के के आउनुपर्ने, 10-15 मिनट रुवाबासी। अब हामी बाहिर जाने कुरो हुन्न त्यसमा होइन, बाहिर जाने कुरो नभएपछि अनि पछि चाहिँ नि अब सुन्यो हाम्रै मान्छे रहेछ, यति डेट भयो उति डेट भयो, समाचार आइरहन्थ्यो होइन। त्यस्तो चाहिँ 14जना त्यहीँ डेट भयो, बाँकी रहेको चाहिँ 7जना चाहिँ त्यो पुरै घाइते भयो, 2जना चाहिँ त्यसमा चाहिँ इन्डियाको देहरादुनको परेको थियो 2जना। अनि पाएन ड्युटी बदल्नु पऱ्यो भनेर अनि म ड्युटी गएँ। त्यो दिनमा ड्युटी गएँ, म जान्न भनेको थिएँ, फेरि फर्केर आएर मैले हात खडा गरेँ, म जान्न, म खान्न, मलाई दियो, म रिजाइन जान्छु भनेर रिजाइन दिएँ मैले। अनि म ड्युटी नै गइनँ। अनि सामान मिलाएँ। अनि हामीले समाचार सुनिएको थियो, नेपाल सरकारले यस्तो राम्रो व्यवस्था गरिदिएको थियो कि नेपाल सरकारलाई धन्यवाद छ है, उहाँ पुर्यायो प्लेन। ल कुनै पनि नेपालीहरू आउनुहुन्छ भने तपाईँहरू तुरुन्तै सम्पर्क राख्नुहोस्, फोन नम्बर पनि दिएको थियो, एउटा साथीले टिप्न सफल हुनुभयो फोन नम्बर, ठ्याक्कै फोन नम्बर गरेर हाम्रो बोसले आउनेसम्म दिन्थ्यो, म आफ्नै तरिकाले पठाउँछु भन्थ्यो हाम्रो बोसले। फेरि हामीले सम्पर्क गरेर उहाँ मेजर सरले, आइसिङ सरले चाहिँ सम्पर्क गराएर फोन गरेर अनि उतिखेर चाहिँ त्यो बोसलाई चाहिँ कुरा गर्न लगाएर अनि हामी तत्कालै 24जनाले रिजाइन दिएकोमा तुरुन्तै सामानहरू ठ्याकठुक गरेर त्यहाँदेखि ठ्याक्कै चाहिँ अनि त्यही दुइटै माइक्रोमा दुइटा गाडीमा बुलेटप्रुफमा होइन, त्यही दुइटा गाडीमा, एउटामा त्यही दुइटा गाडीमा त्यसैमा त्यो अनि सामान एक ठाउँमा हालियो अनि मान्छे एक ठाउँमा बसेर अनि तुरुन्तै
त्यही दुइटा गाडी हुन्छ। त्यसो भए।
त्यो गाडी चाहिँ जस्ताको तस्तै छ नि होइन बाहिर?
गाडी चाहिँ पुरै चाहिँ भित्र त ऊ छ नि त, पुरा बाहिरबाट त हेर्दा पुरै चाहिँ खुन देख्नुपर्छ नि तपाईँहरूले, पुरै झ्याली झ्यालीबाट तानेको छ लासहरू पुरा।
ए बाहिरबाट हेर्दा चाहिँ त्यस्तो देखिन्छ। अँ हो, बाहिरबाट।
अब त्यो हामी गएर चाहिँ सुरक्षा गरेर भए अझै पनि चाहिँ मान्छेहरू बाँच्न सक्छ हुन्थ्यो होला। अब त्यहाँ त चाहिँ अर्को मुलुकको होइन सुरक्षाकर्मी के के चाहिँ तानेको छन् झ्यालबाट यता गरेर, त्यो मान्छे त चाहिँ पहिला चाहिँ ऊ गर्थ्यो घाइते भयो, चिच्याएको रोयो करायो होइन। हामी गएर चाहिँ सुरक्षा दिन पाएको त्यहाँ अझै बाँच्न सफल हुन्थ्यो होला सायद।
तपाईँहरू चाहिँ त्यो ठाउँबाट नजिकै हुनुहुन्थ्यो तपाईँहरू?
अब उनीहरूको ठाउँमा हामी।
नजिकै गेटको आडमा 1 नम्बर गेटमा, 2 नम्बर, 3 नम्बर, तिनवटा गेट छ नि, अगाडिको चाहिँ सुनको चाहिँ 1 नम्बर गेटमा ठोक्यो। माथि कलबट छ, माथि चाहिँ टावर चाहिँ लोकल छ। के हेऱ्यो भन्दाखेरि तँको के होस् यहाँको भन्ने हुन्छ चाहिँ त्यो त्यस्तो त्यस्तो छ, नाजुक छ स्थिति। हेर्नुहोस्, त्यहाँ अफगानिस्तानमा नाजुक छ।
तपाईँहरूको लागि चाहिँ
म 5 वर्ष बसेँ, कुनै पनि असाध्यै मान्छे जाने कम्पनी साबरे कम्पनी ठिक छैन, कुनै पनि व्यवस्था छैन।
सुन्नु न, कम्पनीले तपाईँहरू
अब म रिजाइन दिएर आएको के जाने म? साथीहरू फेरि आउनेमा छन्, 4-5 जनाले हतियार बिसायो भन्थ्यो फेरि आज दिनमा।
जस्तो तपाईँहरू जाने ओहोरदोहोर गर्न पर्ने होइन।